नमस्कार साथीहरु, म रबिन मोक्तान। हामी आज फोटोसपमा ब्रोसर कसरी डिजाइन गर्न सकिन्छ भनेर हेर्नेछौँ। ब्रोसरको धेरै खालको डिजाइन हुन्छ हैन। तपाईले चाहिँ आफूलाई कस्तो खालको मनपर्छ, कस्तो खालको चाहिन्छ त्यसै अनुसार डिजाइन गर्न सक्नुहुन्छ। जस्तो मैले एक दुईटा केही डिजाइनहरू तपाईलाई डिजाइनको स्याम्पल देखाउन चाहे। जस्तो फोटोसपमा जाउँ, ब्रोसर तपाई यहाँ देख्न सक्नुहुन्छ हैन। यो चाहिँ मैले कोरल ड्रमा बनाएको डिजाइन हो। यसमा चाहिँ अलिकति नयाँ कुरा के छ भन्नुहुन्छ भने यो टेक्स्ट जुन यहाँ फोल्ड भएको जस्तो जुन तपाई देख्न सक्नुहुन्छ, यहाँ जुन कर्भ भएको देखिन्छ हैन, यस्तो खालको बनाउन चाहिँ अलिकति सजिलो छ कोरल ड्रमा, त्यसैले मैले त्यसमा बनाएको यो चाहिँ। त्यस्तै अर्को एउटा स्याम्पल देखाएँ। अब धेरै खालको जुन फर्मेटहरू अथवा चाहिँ डिजाइनहरू हुन्छ, यो पनि मैले कोरल ड्रमै बनाएको हैन। यो चाहिँ मैले इलुस्ट्रेटरमा बनाएको, यति जुन यो लोगो जस्तो भाग चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले फोटोसपबाट चाहिँ जस्तो ब्रोसर मात्रै नभएर धेरै कुरा बनाउन सक्नुहुन्छ हैन। लोगो बनाउन सक्नुहुन्छ, तपाई भिजिटिङ कार्ड बनाउन सक्नुहुन्छ, सर्टिफिकेट बनाउन सक्नुहुन्छ, क्यालेन्डर डिजाइन बनाउन सक्नुहुन्छ, फ्लेक्स बोर्डहरू डिजाइन गर्न सक्नुहुन्छ हैन। जस्तो यहाँ मसँग चाहिँ केही फ्लेक्स बोर्डको यहाँ फर्मेटहरू छ जुन मैले डिजाइन गरेको हैन, युज गरिसकेको प्रिन्ट गरेर। जस्तो मैले एउटा देखाएँ तपाईलाई। खास गरी डिजाइन गर्दाखेरि पछाडिको कलर, अगाडिको कलर हैन, फन्टहरू मिल्नुपर्छ। यो कम्बिनेसन मिल्यो भने डिजाइन अलिकति राम्रो देखिन्छ। अब यहाँ धेरै कुराहरू छ जुन हामी हेर्न अहिले सम्भव हुँदैन हैन। मैले जस्ट तपाईलाई एउटा इक्जाम्पल मात्रै देखाउन खोजेको, अन्यथा नलिनु होला। जस्तो एउटा देखाएँ अर्को पनि हैन, जुन तपाई देख्न सक्नुहुन्छ। जस्तो तपाईले जुन यसरी यो जुन गीतको लागि हैन तपाई एल्बम पनि बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोला हैन, यो मैले आफैले डिजाइन गरेको हो। यहाँ अरू पनि छन्, यहाँ थुप्रै छ हैन। यो पनि एउटा जुन छ गीतकै हो हैन, यो पनि छ। धेरै कुराहरू हामी चाहिँ फोटोसपबाट बनाउन सक्छौँ। यसको अर्थ मैले तपाईलाई यो मात्रै भन्न खोजेको हो, फोटोसपबाट हामी धेरै कुराहरू हामीले जे चाहन्छौँ हैन, चाहिएको कुराहरू सबै तपाईँ चाहिँ यसबाट बनाउन सक्नुहुन्छ है। जस्तो बुकको कभरहरू डिजाइन गर्न सक्नुहुन्छ तपाईँ हैन, तपाईँ यसरी चाहिँ बुकको कभरहरू डिजाइन गर्न सक्नुहुन्छ, जुन मैले यो फोटोसपमा नै डिजाइन गरेको हो हैन, तपाईले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला यो बुकको कभर। जस्ट मैले तपाईहरुलाई चाहिँ एक दुईटा इक्जाम्पल मात्रै देखाउन खोजेको हो, अन्यथा नलिनु होला यसलाई चाहिँ। धेरै कुराहरू जस्तो होइन, अब तपाईलाई चाहिँ फोटोसपको चाहिन्छ कि इलुस्ट्रेटरको चाहिन्छ कि, मसँग सबै सफ्टवेयरको चाहिँ जुन डिजाइनहरू छ, तपाईलाई के आवश्यक पर्छ अथवा कुन समस्या छ त्यसबारे तपाईले कमेन्ट गर्नुहोला। म तपाईको जुन कमेन्ट अनुसारको भिडियोहरू बनाउने छु। र हामी आज चाहिँ अब टपिक्समा नै जान्छौँ। तपाईले कुनै पनि डकुमेन्ट बनाउनु पूर्व हैन एउटा चाहिँ साइज डिफाइन गर्नुपर्ने हुन्छ। साइज जुन हामीले आवश्यक साइज चाहिँ यहाँ सुरुमा राख्नुपर्ने हुन्छ। र ब्रोसरको साइज धेरै खालको हुन्छ, जुन फरक फरक फर्म्याटमा हामी चाहिँ पाउन सक्छौँ, फरक फरक साइजमा पाउन सक्छौँ, जसमा तपाईलाई जत्रो साइजको आवश्यक पर्छ त्यसै अनुसार साइज सेलेक्सन गर्नुपर्ने हुन्छ। जुन मैले कन्ट्रोल एन गरेँ, कन्ट्रोल एन गरिसकेपछि तपाई एउटा न्यूको यहाँ एउटा न्यू डायल बक्स वा इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ, जसमा माथिपट्टि नेममा एउटा कुनै डकुमेन्ट नेम राख्न सक्नुहुन्छ तपाईले, अर्थात् हामी डकुमेन्ट बनाइसकेपछि अन्तिममा राख्न पनि सक्छौँ। त्यस्तै यहाँनिर डकुमेन्ट टाइपमा तपाईले डकुमेन्टको टाइप सेलेक्सन गर्नुहोला। जस्तो मैले इन्टरनेसनल पेपरमा गएँ म, अनि यहाँभित्र आवश्यक पर्ने कुनै एउटा साइज सेलेक्सन गर्नुहोला। यदि तपाईलाई आवश्यक पर्ने साइज यहाँ छ भने सेलेक्सन गर्ने, होइन भने हामीले आफैले यहाँ साइज दिन सक्छौँ। नर्मली मैले अहिलेलाई A4 नै सेलेक्सन गरेँ। त्यस्तै अब रेजोल्युसन छ, तपाईँ रेजोल्युसन पनि आवश्यकता अनुसार चेन्ज गर्न सक्नुहुन्छ हैन। जस्तो मैले अहिले 200 राखिदिएँ। त्यस्तै यहाँनिर कलर मोड छ। कलर मोडमा चाहिँ जुन तपाईको नर्मली डिफल्टमा चाहिँ यस्तो आरजीबी रहन्छ, यहाँ चाहिँ यसलाई हामी रेड ग्रिन ब्लू भनेर भन्छौँ।
यो अवस्थामा चाहिँ तपाईले CMYK colour selection गर्नुहोला अथवा can magenta yellow की वा ब्ल्याक भनेर बुझ्छौँ हामी यसलाई चाहिँ। यो चाहिँ प्रायः जसो प्रेसमा बढी प्रयोगमा आउँछ यो कलर मोड चाहिँ। र हामीले कुनै पनि डिजाइन गरिसकेपछि यदि मैले प्रिन्ट आउट गर्नुपर्छ भने यो कन्डिसनमा चाहिँ CMYK नै सिलेक्सन गर्नुहोला, किनभने RGB मा भन्दा यसमा क्वालिटी राम्रो आउँछ, प्रिन्ट क्वालिटी यसमा राम्रो आउने भएको हुनाले यो तपाईले यो अप्सन सिलेक्सन गर्नुपर्ने हुन्छ। र यति गरेपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब तपाईले सुरुमै यदि जस्तो पेज क्रिएट गरिसक्नु भएको छ हैन, कलर मोड चाहिँ चेन्ज गर्नु भएन भन्नुहुन्छ भने यहाँ जाने चेन्ज गर्नलाई इमेजमा जाने, मोडमा जाने, त्यस्तै यहाँबाट कलर मोड चेन्ज गर्न सकिन्छ है त। त्यस्तै गरी यो पेजलाई अब तपाईँ कसरी चाहिँ डिजाइन गर्ने, यस्तै पोर्ट्रेटमै गर्ने वा ल्यान्डस्केप चाहिँ गर्नुपर्छ हैन, तेर्सो पार्ने हो कि त। यदि तपाईले कुनै पनि पेजलाई चाहिँ चेन्ज गर्नुपर्छ भने यो केसमा इमेजमा जानुहोला। इमेजमा गइसकेपछि इमेज रोटेसनमा जाने, त्यस्तै यहाँबाट आवश्यक अनुसारको तपाईले सिलेक्सन गर्नुहोस्। जस्तो म 90 डिग्रीमा यसरी गरिदिन्छु। यति गरिसकेपछि यो पेजलाई तपाईले जुम गर्नको लागि किबोर्डबाट कन्ट्रोल थिचेर स्पेस दबाउनु होला अनि यसरी माउसले क्लिक गरिदिनु होला हैन। यो जुम इन भयो। अब जुम आउट गर्नलाई अल्ट स्पेस थिचेर माउसले क्लिक गरिदिनु होला यसरी। र यसलाई तपाईँ कन्ट्रोलसँग प्लस माइनस पनि गर्न सक्नुहुन्छ सर्टकट है, किबोर्डबाट पनि गर्न सक्नुहुन्छ यसरी। र यति गरिसकेपछि जस्तो यहाँनिर तपाईले डिजाइन गर्नुभन्दा अगाडि थोरै यो एउटा चाहिँ एरिया डिफाइन गर्नुपर्छ रुलरबाट। जस्तो तपाईको यदि रुलर यहाँ छैन भने कन्ट्रोल are गर्नुहोला है। एकचोटि मैले कन्ट्रोल are गरेँ त्यो हाइड भयो, फेरि म कन्ट्रोल are गर्छु फेरि सो हुन्छ। र तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ, भ्यूमा गएर यहाँ रुलर्समा क्लिक गर्नुहोला। त्यस्तै अब रुलर हामीसँग छ, म यसलाई यहाँ यसरी सर तानिदिन्छु। त्यस्तै मैले यहाँनिर यसरी राखिदिन्छु र यो साइडबाट पनि म ठाडो रुलर यहाँबाट राखिदिन्छु। त्यस्तै अर्कोमा पनि मैले राखेँ। र हामीले यसरी रुलर राख्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भने तपाईले डिजाइन गर्दाखेरि यो जुन जति रुलर राखिएको छ यो भन्दा भित्र मात्रै तपाईको मेटेरियलहरू राख्नुपर्छ हैन। तपाईले टेक्स्टहरू इमेजहरू जे जे राख्नुहुन्छ यो भित्र मात्रै राख्नुभयो भने तपाईले पछि प्रिन्ट गर्दाखेरि जुन हामीले चाहिँ कतिपय नमिलेको पेपरलाई कटिङ पनि गर्नुपर्छ, काट्नुपर्छ, त्यस्तो कन्डिसनमा चाहिँ तपाईको जुन डिजाइन अथवा भनौँ मेटेरियल्सहरू चाहिँ डिलिट नहोस्, नकाटियोस् भन्नको लागि यसरी एउटा एरियाभित्र, निश्चित एरियाभित्र तपाईले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। यदि योभन्दा बाहिर गर्नुभयो अथवा अलिकति बाहिर गर्नुभयो भने चाहिँ टेक्स्टहरू काटिने सम्भावना बढी हुन्छ है त। त्यस्तै अब तपाईले ब्रोसर बनाउँदाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँ कतिवटा फोल्ड हुने खालको ब्रोसर बनाउन चाहनुहुन्छ, दुईटा अथवा 3 फोल्ड हैन, तीनटा फोल्ड हुने खालको बनाउने हो कि त, त्यस अनुसारले हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो अब यदि गर्नु पर्यो भने कसरी गर्ने, मैले तपाईलाई सुरुमा 3 फोल्डवाला देखाउँछु। जस्तो यहाँ भ्यूमा जानुहोला, भ्यूमा गइसकेपछि यहाँनिर न्यू गाइड भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। अब यदि 3 फोल्ड हो भने यसलाई तपाईँ 33.33% राखिदिनु होला। त्यस्तै अर्को भ्यूमा जाउँ, त्यस्तै गरी यहाँनिर फेरि न्यू गाइड गर्नुहोला, अब चाहिँ 66.66 राखिदिनुहोस् हैन। तपाईँ देख्न सक्नुहुन्छ तीनटा पार्टिसन अब यसमा हामी डिजाइन गर्न सक्छौँ। त्यस्तै गरी यदि मानौ मैले यो रुलरलाई डिलिट गर्नु पर्यो, यसरी बाहिर लान सकिन्छ है त। त्यस्तै अब दुईटा मात्रै पार्टिसन गर्नु पर्यो, यहाँ न्यूमा जानु होला, अब म चाहिँ 50% राखिदिन्छु यसरी। र अब तपाईले यताको छुट्टै यताको छुट्टै चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। र यो डिजाइन चाहिँ हाम्रो एउटा एक साइडको मात्रै रहनेछ, यो चाहिँ एउटा पेज हो, यो तपाईले अर्को पेज पनि छुट्टै डिजाइन गर्नुपर्छ हैन। एउटा पेपरमा दुईतिर प्रिन्ट गरिन्छ, दुईतिर प्रिन्ट गर्दाखेरि यो भाग भनेको एउटा मात्रै एक साइडको मात्रै रहन्छ। र जस्तो यहाँनिर तपाईले अब एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईले डिजाइन गर्दाखेरि तपाईको फ्रन्ट पेज चाहिँ कतापट्टि आउनुपर्छ हैन। फ्रन्ट पेजमा चाहिँ के के कुरा राख्ने हो, फ्रन्ट पेज चाहिँ विशेष गरी अलिकति हाइलाइट गरिन्छ हैन, अलिकति जस्तो कम्पनी नेमहरू राखिन्छ। त्यसो हुँदाखेरि एक नम्बर पेज चाहिँ यतापट्टिकोमा तपाईले डिजाइन गर्नुहोला। जस्तो हाम्रो यो पेज चाहिँ एक नम्बर रहन्छ र फोल्ड गर्दाखेरि तपाईले पेपरलाई पट्याउँदाखेरि यो चाहिँ हाम्रो अन्तिममा जान्छ, यो चाहिँ 4 नम्बरमा जान्छ र अर्को पेजको चाहिँ 2 र 3 नम्बर रहन्छ पेज नम्बर है। त्यसो हुँदाखेरि फर्स्ट पेजको लागि तपाईले डिजाइन यतापट्टिबाट गर्नुपर्ने हुन्छ अथवा फर्स्ट पेजको लागि मेटेरियल्सहरू यहाँ राख्नुहोला। र म नर्मली अहिलेलाई यहाँ जान्छु, यहाँ यो पेन टुल प्रयोग गर्छु। पेन टुल प्रयोग गर्दाखेरि यहाँ दुईटा अप्सन तपाईले हेर्नुहोला, एउटा सेप एउटा चाहिँ पाथ। यदि सेपमा छ भने के हुन्छ, जस्तो तपाईसँग यहाँनिर यदि कलर छ, कलरमा चाहिँ जुन कलर छ त्यही कलर फिल हुन्छ यो अटोमेटिकली सेपमा चाहिँ यसरी। र यदि पाथमा राख्नुभयो भने चाहिँ कलर फिल हुँदैन हैन, जुन तपाईँ जसरी चाहिँ बनाउनुहुन्छ त्यसै अनुसारको एउटा डिजाइन क्रिएट हुन्छ जसमा डिजाइनलाई मोडिफाई गर्न सकिन्छ पछि। त्यसो हुँदाखेरि तपाईले चाहिँ यसरी गर्नुहोला। मैले अन्डु गरेँ र अल्ट थिचेर यो यस्तो टुप्पोमा क्लिक गरिदिनु होला। अनि मैले माथिबाट घुमाएर यसरी चाहिँ एउटा यहाँ गरेँ। त्यस्तै गरी अब तपाईले चेन्ज गर्न वा मोडिफाई गर्नको लागि चाहिँ यहाँ जानुहोला। पाथ सेलेक्सन टुलबाट यसलाई मुभ गर्न सक्छौँ हामी, यसरी मुभ गर्न सक्छौँ हैन। र डिरेक्ट सेलेक्सन टुल्सबाट चाहिँ अब हामीले नमिलेको एरियाहरू मिलाउन सक्छौँ वा मोडिफाई गर्न सक्छौँ। जस्तो मैले यहाँ राखिदिएँ, त्यस्तै यसलाई अलिकति माथि लगेँ, यो भागलाई चाहिँ यहाँ राखिदिन्छु, त्यस्तै यसलाई अलिकति पर यहाँ राखिदिन्छु। नमिलेको एरियाहरू तपाईँ अब मिलाउन चाहिँ सक्नुहुन्छ यहाँबाट। र जस्तो यो साइड र यो साइड तपाईँलाई बराबरी गर्न मन लाग्यो भने तपाईँ नाप्न पनि सक्नुहुन्छ, यसरी नाप लिनुहोस् हैन। यो सिधा सिधा छ कि छैन भन्ने कुरा चाहिँ यसरी तपाईँ मिलाउन पनि सक्नुहुन्छ। खास गरी यो बिचको भागमा पनि तपाईँ नाप्न सक्नुहुन्छ हैन। यहाँनिर जस्तो हामीसँग अलिकति यो तल झरेको छ, यसलाई अलिकति हलुका माथि लैजाउँ यसरी चाहिँ। त्यस्तै मैले यसलाई कन्ट्रोल इन्टर गरिदिन्छु, सेलेक्सन गरेँ र सेलेक्सन गरिसकेपछि कन्ट्रोल सिफ्ट एन एउटा नयाँ लेयर थप्नुहोला। र नयाँ लेयर थपिसकेपछि तपाईले आवश्यक अनुसारको कुनै एउटा कलर यहाँबाट सेलेक्सन गर्नुहोस्। जस्तो मैले यहाँ क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईलाई यदि कलरको कोड थाहा छ भने कलर कोड राख्न पनि सक्नुहुन्छ, होइन भने तपाईँ यहाँबाट कलर सेलेक्सन पनि गर्न सक्नुहुन्छ। जस्तो म अहिलेलाई यहाँनिर कलर कोड राख्छु 0776 AC भनिदिन्छु हैन। र तपाईले किबोर्डबाट अल्टसँग ब्याक स्पेस दबाइदिनु होला कलर फिल गर्नको लागि। र मैले कन्ट्रोल डी पनि गरेँ, कन्ट्रोल डी, र यसलाई चाहिँ मैले अहिले हटाइदिन चाहेँ। त्यस्तै यसैलाई म फेरि कन्ट्रोल जे गर्छु। कन्ट्रोल जे गरिसकेपछि तपाईँ यसलाई कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँबाट कलर चाहिँ फेरि अर्को यहाँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो म अहिलेलाई एफ एफ हैन, मैले 4 0 राखेँ यहाँनिर, एफ एफ यसरी। त्यस्तै अल्टसँग ब्याक स्पेस गरिदिनु होला र यसलाई चाहिँ तपाईले कन्ट्रोल थिचेर यो जुन हामी सानो कोष्ठ मझौलो कोष्ठ भन्छौँ, ठुलो कोष्ठ, यो ब्राकेटबाट यसरी भित्र राख्नु होला र थोरै तल तानिदिनु होला यसलाई चाहिँ यसरी हैन। हलुका तपाईँ यहाँ चाहिँ अलिकति चेन्ज भएको पाउन सक्नुहुन्छ, अर्थात् यसलाई अलिकति चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तो मैले कन्ट्रोल टी गरेँ अनि हलुकामा चाहिँ यसरी यसरी घुमाइदिन्छु है। तपाईले हेर्न सक्नुहुन्छ हैन, यो साइडबाट अलिकति ठुलो हुँदै अनि यताबाट चाहिँ यहाँ चाहिँ सानो हुँदै गएको हामी पाउन सक्छौँ यहाँनिर। जस्तो मैले यहाँ माथि एउटा चाहिँ यहाँ टेक्स्ट राख्न चाहेँ, जस्तो मैले यहाँ ब्रिज कोर्स भनेर लेखेँ, त्यस्तै यसको कलर म व्हाइट राख्छु हैन। यसलाई म अलिकति ठुलो पनि गर्छु, कन्ट्रोल टी गर्नु होला अनि यसलाई चाहिँ हामी अलिकति कम्प्युटर स्लो भएको छ थोरै। त्यस्तै मैले यहाँ अब तलपट्टि चाहिँ हामी केही कम्पनी नेमहरू राख्न चाहन्छौँ हैन। जस्तो यहाँ बस्छु, यसमा चाहिँ म निकोला कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नु होला यो साइज ठुलो गर्नको लागि चाहिँ। र हामीसँग यो टेक्स्ट एकदमै नजिक जुन टच भएको देखिन्छ यसलाई तपाईँ यहाँ जानु होला क्यारेक्टरमा, र यहाँभित्र गइसकेपछि यो ठाउँमा चाहिँ तपाईँले हैन आवश्यकता अनुसार यहाँ तपाईँ राख्न सक्नुहुन्छ है त। जस्तो एकदमै टाइट भयो अहिलेलाई, हामी यसरी घटाउने अथवा बढाउने काम गर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईसँग यदि पिक्चरहरू छ, पिक्चरहरू राख्नुपर्छ भने तपाईँ पिक्चर पनि राख्न सक्नुहुन्छ। जस्तो मैले पिक्चर राख्न चाहेँ, पिक्चर राख्नको लागि तपाईँ सुरुमा यहाँ फाइलमा जानुहोला, त्यस्तै ओपन गर्नुहोला अर्थात् कन्ट्रोल ओ गर्न सक्नुहुन्छ। त्यस्तै हामी यहाँबाट एउटा कुनै पिक्चर सेलेक्सन गरौँ, जस्तो मैले यो पिक्चर सेलेक्सन गरेँ अनि ओपन गरिदिन्छु। र तपाईँ यहाँ मुभ टुलमा बस्नुहोला। मुभ टुलमा बसिसकेपछि यो पिक्चरलाई थिचिराखेर यसरी तपाईँको डिजाइन गर्नुभएको पेजमा लैजानुहोला। एकदमै धेरै स्लो भइराखेको छ, यसरी लगेर छोडिदिनु होला तपाईँले। त्यसपछि कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि अब यहाँ तपाईँलाई जहाँ राख्नुपर्छ, जति साइजमा राख्नुपर्छ त्यसै अनुसार साइज यहाँ दिनुहोला तपाईँले। त्यस्तै यसलाई कन्ट्रोल सिफ्ट अनि यो ब्राकेट ओपन गर्नुहोला। त्यस्तै फेरि एउटा मैले यहाँ सेप क्रिएट गर्न चाहेँ, जस्तो म यहाँ जान्छु, त्यस्तै यहाँसम्मको एउटा सेप क्रिएट गरेँ मैले र अल्ट थिचेर यहाँ क्लिक गर्नुहोला। त्यस्तै यहाँ तल क्लिक गर्छु। त्यस्तै तपाईँ यहाँबाट चाहिँ अब यसलाई जुन मोडिफाई गर्न सक्नुहुन्छ। कन्ट्रोल इन्टर गरिदिनु होला। कन्ट्रोल इन्टर गरिसकेपछि म यही कलर राख्न चाहन्छु तल पनि। यो कलर तल राख्नको लागि तपाईँले यहाँ आइड्रोपर टुल सेलेक्सन गर्नुहोस्, त्यस्तै यो कलरमा क्लिक गरिदिनु होला। यसो गर्दाखेरि यहाँ यसले कलर लिने काम गर्छ। र बाँकी यहाँ बसेर तपाईँ कन्ट्रोल सिफ्ट यन नयाँ लेयर थप्नुहोस् अनि अल्ट थिचेर ब्याक स्पेस गर्नुहोला। र यसलाई पनि हामी कन्ट्रोल सिफ्ट ब्राकेट ओपन गर्नुहोला। यसो गर्दा पिक्चर भन्दा पनि तल जान्छ, तपाईँले थोरै पिक्चरभन्दा माथि ल्याउन सक्नुहुन्छ यसलाई यसरी। र हामी यसको कलर चेन्ज गरिदिन्छौँ टेक्स्टको। यसलाई मैले कन्ट्रोल एक्स गरेँ, कट गरेँ। त्यस्तै यसलाई मैले अल्ट थिचेर ताने यहाँ र यसमा पेस्ट गरिदिन्छु। साह्रै स्लो भइराखेको छ अलिकति। यसलाई कन्ट्रोल टी गर्नुहोस्। यो हाम्रो कम्पनी नेम भएको हुनाले अलिकति यसलाई चाहिँ थोरै हाइलाइट गर्नुहोला, अलिकति ठुलो बनाउने। कन्ट्रोल सिफ्ट लेस देन गरिदिनु होला। यसलाई चाहिँ ग्रेटर देनले ठुलो बनाउँछ, लेस देनले सानो बनाउँछ है त। त्यस्तै यसको जुन ग्याप हैन, यो टेक्स्टको ग्याप एकदमै धेरै देखिन्छ, यसलाई चाहिँ यहाँबाट अलिकति कम गर्नुहोला। तपाईँले जुन आवश्यक अनुसारको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ।
टेक्स्टहरू तपाईलाई जहाँ राख्न मन लाग्छ, जतापट्टि चाहिँ अलिकति इच्छा लाग्छ हैन, त्यसै अनुसार राख्न सक्नुहुन्छ। र त्यस्तै म यहाँनिर चाहिँ थोरै एक दुईटा केही टेक्स्टहरू पनि म राख्न चाहन्छु। जस्तो यसमा सुरुमा चाहिँ मैले कम्प्युटर भने, त्यस्तै ल्याङ्ग्वेज भन्छु, त्यस्तै ट्युसन भन्छु। र अब यसलाई तपाईले यहाँ सेन्टर छ, यसलाई लेफ्टमा राख्न पनि सक्नुहुन्छ, अलाइनमेन्ट राइट राख्न पनि सक्नुहुन्छ, अथवा चाहिँ सेन्टर राख्न पनि सक्नुहुन्छ है। त मैले लेफ्ट राखिदिएँ। मुभ टुलमा क्लिक गर्नुहोस् र मुभ टुललाई क्लिक गरिसकेपछि कन्ट्रोल टी र कन्ट्रोल टी गरिसकेपछि अलिकति सानो गरिदिनु होला यसलाई चाहिँ। र यसमा यतिलाई म छुट्टै एउटा चाहिँ यहाँ कलर दिन चाहन्छु। पेन टुलमा क्लिक गर्नु होला, त्यस्तै यहाँनिर क्लिक गर्नुहोस् कुनै एक ठाउँमा र यसलाई अल्ट थिचेर यहाँ क्लिक गर्ने अनि यसमा क्लिक गर्ने। यदि यहाँ राम्रोसँग मिलेको छैन भने तपाईँ यसलाई मिलाउन पनि सक्नुहुन्छ। जस्तो थोरै यहाँ देखाउन चाहेँ मैले, अलिकति जुम गर्नुहोला र मिलेको छैन भने हलुका मिलाइदिनुहोस् यहाँनिर। कन्ट्रोल इन्टर गरिदिनुहोस्। त्यस्तै कन्ट्रोल सिफ्ट एन नयाँ लेयर थपिदिनुहोस्। नयाँ लेयर थपिसकेपछि अब कलर चेन्ज गरिदिनु होला हैन। कलर तपाईलाई कस्तो खालको राख्न मन लाग्छ त्यस्तै राखिदिनु होला। जस्तो मैले अहिले चाहिँ ग्रिन राख्न चाहेँ, जस्तो म 009900 राखिदिन्छु र अल्ट ब्याक स्पेस गरिदिएँ मैले। अनि त्यस्तै कन्ट्रोल थिचेर यो ब्राकेट ओपन गर्नुहोला यसरी। यसलाई तपाईँ जस्तो बुलेट जस्तो अप्सन पनि राख्न सक्नुहुन्छ। यदि राख्नु परेको अवस्थामा यहाँ जानुहोला। यसमा यस्तो हुनसक्छ रेक्टेङ्गुलर, यहाँ थिचिराख्नुहोस्। त्यस्तै कस्टम सेप टुलमा जानुहोस् अनि यहाँनिर माथि सेपमा यहाँ क्लिक गर्नुहोस्। जस्तो यहाँ थोरै देखिएको छ अहिले, यो अप्सनमा गएर तपाईँ अल गर्न पनि सक्नुहुन्छ है। अथवा यहाँ अरू कुनै एउटा अप्सन गर्नुभयो भने त्यही अप्सनको मात्रै आउँछ। जस्तो तपाईँले मानौ एनिमल्सको राख्नु भने एनिमल मात्रै आउँछ, यहाँ हेर्न सक्नुहुन्छ यसरी। जस्तो मैले अहिले अल गरेँ हैन, यहाँ तपाईँ धेरै खालको चाहिँ सेपहरू यहाँ पाउन सक्नुहुन्छ। जस्तो अहिले हामी एउटा नर्मल सेलेक्सन गरौँ, जस्तो यो खालको सेलेक्सन गरेँ मैले। त्यस्तै यहाँ सर तानिदिन्छु यसरी। अनि यसलाई पनि कन्ट्रोल सिफ्ट यहाँ एउटा नयाँ लेयर थप्छु, सँगै यसलाई कन्ट्रोल इन्टर गरिदिन्छु म। कन्ट्रोल इन्टर गरिसकेपछि तपाईँले एउटा जुन कलर दिनुपर्ने हुन्छ, alt back space colour fill गरिदिनुहोस्। यसलाई अल्ट थिच्नु होला, अल्ट थिचेर यसरी सर तानिदिनुहोस्।
जस्तो हामी लोगो निकाल्नलाई फाइलमा जान्छौँ, त्यस्तै ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँ हामी हेरौँ डेस्कटपमा एउटा लोगो। त्यस्तै यसलाई तपाईँ थिचिराखेर यहाँ लैजानु होला र कन्ट्रोल टी गरेर अलिकति सानो बनाउनुहोस्। कन्ट्रोल टी गर्ने अनि सिफ्ट र अल्ट थिचेर एकैचोटि यसरी सानो वा ठुलो बनाउन सक्नुहुन्छ। त्यस्तै अब यहाँनिर हामीसँग जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो लोगोको साइड साइडमा चाहिँ जुन यो कलर पनि छ व्हाइट हैन, हामीसँग चाहिँ लगभग अहिले यहाँ पनि निलो यहाँ पनि कलर उस्तै उस्तै भएको हुनाले यो जुन कलर हुँदा पनि ठिकै छ। अथवा यदि हटाउनु परेको अवस्थामा कसरी हटाउने, जस्तो यहाँ जानु होला, यहाँनिर गइसकेपछि एउटा म्याजिक वान टुल भनेको छ, यसले चाहिँ सिमिलर कलरलाई सेलेक्सन गर्ने काम गर्छ। जस्तो यहाँ क्लिक गर्ने अनि डिलिट गरिदिने। अब जस्तो यहाँ क्लिक गर्छु, यसरी क्लिक गर्दै किबोर्डबाट चाहिँ डिलिट गरिदिनु होला र कन्ट्रोल डी गरिदिनुहोस् अनि मुभ टुलमा जानु होला। अब कन्ट्रोल टी गरेर अलिकति सानो बनाउनुहोस्। त्यस्तै यहाँ देखिएको यो सबै डिजाइनहरू चाहिँ इलस्ट्रेटरमा बनाइएको हो हैन, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ हैन। यिनीहरू यहाँ जुन तपाईँ देख्न सक्नुहुन्छ यो बोतल पनि छ। र यहाँ हामी एउटा चाहिँ यो निकालौँ, यो पनि इलस्ट्रेटरमै बनाइएको हो, जसलाई मैले यहाँ ल्याएँ। माउसले थिचिराख्ने अनि यसरी ल्याउन सकिन्छ। कुनै अर्को ठाउँमा भएको पिक्चरलाई ल्याउनु पर्यो भने यसरी ल्याउन सकिन्छ। त्यस्तै इन्टर गर्नुहोला र कन्ट्रोल टी गरिदिनुहोस् अनि फेरि यसलाई अलिकति सानो बनाउनुहोस्। तपाईँ यो लोगो, त्यस्तै गरी निकोला, त्यस्तै गरी यहाँनिर हामीसँग अर्को चाहिँ चाबाहिल, यो इन्टरनेसनल एकाडेमी र टेलिफोन नम्बर। कन्ट्रोल थिच्दै सबैलाई सेलेक्सन गर्नुहोला अनि अलिकति तल सार्न सक्नुहुन्छ, अथवा यतिलाई तपाईँ चाहिँ ग्रुप गरिदिनुहोस्, कन्ट्रोल जी गरिदिनुहोस् र यसलाई चाहिँ हामी यसमा राखौँ र यसमा चाहिँ हामी थोरै अलिकति लेखौँ, केही लेखौँ। जस्तो इक्जाम्पलको लागि म टाइप टुलमा गएँ अनि यहाँ चाहिँ अप टु 50% डिस्काउन्ट भने मैले, र यसमा चाहिँ कलर थोरै चेन्ज गरिदिन्छु, जस्तो पहेँलो कलर। कम्प्युटर एकदमै स्लो भइराखेको छ, त्यसैले पनि काम गर्न एकदमै धेरै झन्झट जस्तो भइराखेको छ थोरै। अब यहाँ केही मेटेरियलहरू यदि राख्नु छ भने तपाईँ राख्न सक्नुहुन्छ हैन, होइन भने अब यसमा यदि अरू मेटेरियल छैन भने त्यही अनुसारले तपाईँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले यसलाई चाहिँ यतिमा कम्पनी नेम मात्रै हटाउने कोसिस गरेँ अहिलेलाई, किनभने अरू मेटेरियल हामीसँग यदि छैन भने।
र त्यस्तै फेरि म यहाँ पेन टुल सेलेक्सन गर्छु, अल्ट थिचेर यहाँ क्लिक गरिदिन्छु। त्यस्तै यतिलाई चाहिँ एउटा छुट्टै कलर दिन्छु, कन्ट्रोल इन्टर गरिदिनु होला। त्यस्तै कलर चेन्ज गरिदिनु होला। अब कस्तो खालको कलर चाहिन्छ त्यसै अनुसार राख्न सक्नुहुन्छ। जस्तो नर्मली अहिलेलाई म एउटा नयाँ लेयर थपेर अलि बाँकी गरिदिनु होला। अब त्यस्तै यो साइडको लागि तपाईले अरू जुन टेक्स्टहरू मेटेरियल्सहरू तपाईँ राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ थोरै टेक्स्ट टाइप गरेर राखेको छु छिटोको लागि हैन, तपाईहरुलाई जुन यो टाइप गरेर बस्दाखेरि टाइम लाग्छ भनेर। जस्तो मैले यसलाई कपी गरेँ र यहाँ म टाइप टुलको म टी दबाउँछु किबोर्डबाट, त्यस्तै यहाँ पेस्ट गरिदिनु होला। अब आवश्यकता अनुसार फन्ट चेन्ज गर्न सक्नुहुन्छ तपाईँ। जस्तो म चाहिँ Times New Romans font change गर्न चाहन्छु। कस्तो स्लो भयो। र यसलाई लेफ्टमा क्लिक गरिदिन्छु। त्यस्तै फन्ट साइज अलिकति सानो बनाउन चाहन्छु। अहिले जस्ट इक्जाम्पल मात्रै मैले तपाईलाई यहाँ राखेको है। अनि यो टपिक्स छ हाम्रो हैन, यो टपिक्सलाई चाहिँ म छुट्टैमा राख्न चाहन्छु। त्यस्तै यसलाई चाहिँ एउटा म कुनै यहाँनिर एउटा सेप क्रिएट गरिदिन्छु। जस्तो यहाँ गएर रेक्ट्याङ्गुलर सेलेक्सन गर्नु होला, त्यस्तै यतिलाई सेलेक्सन गरिदिनुहोस्। र अब तपाईले जुन यहाँ कलर छ हैन, कलर चेन्ज गर्न सक्नुहुन्छ। एकदम स्लो भइराखेको छ, यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। त्यस्तै मैले कन्ट्रोल सिफ्ट यो ब्राकेट ओपन गरेँ र कन्ट्रोल टी गरिदिनु होला। त्यस्तै तपाईँ थोरै यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले डिस्टोर्ट गरिदिएँ हैन, हल्का म यसको चाहिँ अलिकति फर्मेट चेन्ज गरिदिन्छु अलिकति, र यसको कलर चाहिँ र यसलाई चाहिँ थोरै अलि सानो बनाउन चाहन्छु। यहाँबाट कन्ट्रोल टी गरेँ मैले। अब यो जुन हाम्रो टेक्स्ट छ यसलाई तपाईँ माथि लानु होला। त्यस्तै तपाईँ यसलाई बुलेट पनि राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ बुलेटको लागि। अब अन्य अरूबाट पनि तपाईँ राख्न सक्नुहुन्छ। नर्मली मैले सजिलोको लागि अहिले तपाईँलाई यहाँबाट देखाएँ। जस्तो विन्डिङ्स राख्नु होला। विन्डिङ्स फन्ट राखिसकेपछि सिफ्ट थिचेर डी दबाइदिनुहोस् होइन, अथवा तपाईँलाई कस्तो खालको चाहिन्छ एफ दबाइदिनुहोस्, यस्तो खालको चाहिने हो कि त। अनि यसलाई मैले कपी गरेँ, त्यस्तै म पेस्ट गरिदिन्छु सबैलाई। त्यस्तै हामी यहाँ एउटा कम्प्युटरको पिक्चर पनि राखौँ।
जस्तो मैले कन्ट्रोल ओ गरेँ, त्यस्तै हामीसँग यहाँनिर पिक्चर सेलेक्सन गर्नु होला। मैले ओपन गरेँ, त्यस्तै यसलाई फेरि थिचिराख्छु र यहाँ लगेर राख्छु। र अब यसमा तपाईँ कुनै एउटा चाहिँ फ्रेमभित्र यसलाई राख्न सक्नुहुन्छ वा केही उसमा, जस्तो मैले एलिप्टिकल मार्की टुल प्रयोग गरेँ र सिफ्ट र अल्ट थिचेर मैले एउटा गोलो यस्तो बनाएँ। त्यस्तै यसलाई मैले कन्ट्रोल सिफ्ट गरेर आई दबाउँछु, इन्भर्स गरेँ। यो सेलेक्सन गरेको भन्दा बाहिरपट्टिको एरिया सेलेक्सन गर्नको लागि सेलेक्टमा गएर पनि तपाईँ इन्भर्स गर्न सक्नुहुन्छ। र कन्ट्रोल डी गरिदिनुहोस्। तपाईँ यहाँ एडिटमा जानुहोला, त्यस्तै स्ट्रोकमा जानुहोस् अनि आवश्यकता अनुसार स्ट्रोक राखिदिनु होला। जस्तो मैले यो खालको राखिदिएँ। त्यस्तै यहाँ माथिपट्टि चाहिँ यसैलाई मैले अल्ट थिचेर तानेँ र यसमा चाहिँ म कम्प्युटर लेख्छु। र यसको कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईले, जस्तो यो खालको कलर चेन्ज गर्दै यसमा चाहिँ। यसरी तपाईले कुनै एउटा जुन ब्रोसर डिजाइन गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा कम्प्युटर एकदमै स्लो भएको हुनाले काम मैले भनेजसरी गर्न सकिनँ, यसको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु हैन। तर पनि केही एउटा टेक्निक चाहिँ तपाईले यो भिडियो हेर्नु भए पछाडि केही न केही चाहिँ जान्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ हैन, तपाईलाई फोटोसप चलाउन आउँदैन भने त्यसमा चाहिँ केही टेक्निक चाहिँ तपाईले केही जान्नुहुनेछ भन्दै म आजको यस टपिक्सबाट बिदा हुन चाहन्छु। धन्यवाद।